नेपालको संविधान 2072 मा 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। 308 धाराहरूमध्ये 16 देखि 46 सम्म चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको छ। आज पनि हामीले धारा 16 देखि 46 सम्म क्रमशः मौलिक हकहरू कसरी कण्ठ पार्न वा जान्न सकिन्छ भनेर भिडियो तयार पार्ने गरेका छौँ, जसको लागि
Maybach music. Can anybody out there hear me? Hear me?
एउटा सूत्र तयार पारिएको छ। हामीले यो धारा 16 देखि 46 सम्मको मौलिक हकहरू चाहिँ क्रमशः कण्ठ पार्न चाहिँ हामीले एउटा सूत्र तयार पारेको छौँ, जुन हो सस्यो ससन न्याय यानी छुसो धासु गोसो सोसी भारस रस्वा खा आम्बाद जेसा सौदेश। जसको लागि चाहिँ हामीले के सूत्र तयार पारेको छौँ त? ससो ससन न्याय यानी छुसो धासु गोसो सोसी भारस रस खा आम्बाद जेसा सौदेशम। अब हामीले यो सूत्रलाई चाहिँ कसरी प्रयोग गरेर चाहिँ हामीले धारा 16 देखि 46 सम्मको मौलिक हकहरू सजिलै कण्ठ पार्ने भन्ने विषयमा छलफल गरौँ, जसमा हाम्रो ससो ससन भन्ने सूत्रमा रहेको छ धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने हक, सो भनेको स्वतन्त्रताको हक धारा 17 मा रहेको, स भनेको धारा 18 मा रहेको समानताको हक, सन भनेको धारा 19 मा रहेको सञ्चारको हक। यति चारवटा कुरा चाहिँ ससो ससन भन्ने सूत्रले कभर गर्छ तपाईहरुलाई। अनि न्याययानी भन्ने सूत्र जुन छ, यहाँ न्याययानी भन्ने सूत्र छ, जुन न्याययानी भन्ने सूत्रमा चाहिँ अब के के पर्छ? न्याय भनेको धारा 20 को न्याय सम्बन्धी हक, अ भनेको धारा 21 को अपराध पीडितको हक, या भनेको धारा 22 को यातना विरुद्धको हक, नि भनेको धारा 23 को निवारक नजरबन्दको विरुद्धको हक। यो चारवटा कुराहरू चाहिँ तपाईले न्याययानी भन्ने सूत्रबाट कण्ठ पार्न सक्नुहुन्छ। अब छुसो धासु भन्ने सूत्रमा चाहिँ के के पर्छ त? छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24, धारा 25 मा रहेको सम्पत्तिको हक, धारा 26 मा रहेको धार्मिक स्वतन्त्रताको हक, धारा 27 मा रहेको सूचनाको हक। यति चारवटा कुरा चाहिँ तपाईहरुले छुसो धासु भन्ने सूत्रबाट कण्ठ पार्न सक्नुहुन्छ। अब गोसो सोसी भन्ने सूत्रबाट चाहिँ के के कुरा कण्ठ पार्न सक्नुहुन्छ त भन्दाखेरि गोपनीयताको हक, शोषण विरुद्ध हक, स्वच्छ वातावरणको हक र शिक्षा सम्बन्धी हक, यो चारवटा कुराहरू चाहिँ तपाईले गोसो सोसी भन्ने सूत्रबाट कण्ठ पार्न सक्नुहुन्छ। अब भारस रस भन्ने सूत्रबाट के के कण्ठ पार्न सक्नुहुन्छ त? भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक र स्वास्थ्य सम्बन्धी हक, यो चारवटा छन् जुन स्वास्थ्य सम्बन्धी हकसम्म, यो चाहिँ तपाईहरुले भारस रसवा भन्ने सूत्रबाट कभर गर्न सक्नुहुन्छ। यो चारवटा मौलिक हकहरूलाई चाहिँ सम्झिनको लागि हाम्रो रहेको छ खा आमबाद भन्ने सूत्रमा चाहिँ के के पर्छ त? खा आमबाद भन्ने सूत्रमा चाहिँ खा भनेको खाद्य सम्बन्धी हक, खा भनेको खाद्य सम्बन्धी हक। अब आमबाद भनेको चाहिँ आ भनेको आवासको हक, म भनेको महिलाको हक, बालबालिकाको हक अनि दलितको हक। यो चारवटा कुराहरू खा आमबाद भन्ने सूत्रमा यो चारवटा कुराहरू दलितको हक, खा आमबाद भन्ने सूत्रमा यो चारवटा कुराहरू कण्ठ पार्न सक्नुहुन्छ। र जेसासा भन्ने चाहिँ सूत्रमा चाहिँ के के कण्ठ पार्ने त भन्दाखेरि हामीले ज्येष्ठ नागरिकको हक धारा 41 को, धारा 42 को सामाजिक न्यायको हक, फेरि धारा 43 को सा सा दुईटा सा भन्ने सम्झेपछि एउटा सामाजिक न्यायको हक, एउटा सामाजिक सुरक्षाको। पहिला न्याय आउँछ त्यसपछि सुरक्षा आउँछ भन्ने सम्झिनुपर्छ। यो जेसासा भन्ने सूत्रमा यति तीनटा कुरा कभर गर्छ। अब उदेशम भन्ने सूत्रमा के के कभर गर्छ त? उपभोक्ताको हक कभर गर्छ, देश निकाला विरुद्धको हक धारा 45 अनि धारा 46 मा रहेको संवैधानिक उपचारको हकलाई चाहिँ उदेशम भन्ने सूत्र, यो उदेशम भन्ने सूत्रले चाहिँ यो तीनटालाई चाहिँ कभर गर्छ र तपाईहरुलाई धारा 16 देखि 46 सम्म चाहिँ यो सूत्रले चाहिँ क्रमशः कण्ठ पार्न सक्छ। तपाईहरुले धारा 16 देखि 46 सम्म चाहिँ यो माथि स्क्रिनमा देख्न सक्नुहुन्छ, यो मैले अन्डरलाइन गरिरहेको छु। हो, यो सूत्रले चाहिँ तपाईले धारा 16 देखि 46 सम्म चाहिँ सजिलै कण्ठ पार्न सक्नुहुन्छ। यसरी नेपालको संविधानमा रहेको 31 वटा मौलिक हकहरू धारा 16 देखि 46 सम्म सजिलै जान्न सक्ने ट्रिक भन्ने आज हामीले सिकाइसकेका छौँ। लोकसेवा आयोगले मौलिक हकहरूबाट प्राय प्रश्नहरू सोधिरहने हुन्छ। जसरी यो सूत्र प्रयोग गर्नाले चाहिँ तपाईहरुले यो मौलिक हकहरूबाट सोध्ने नेपाल रहेको लोकसेवा आयोगले सोध्ने तपाईले जुनसुकै प्रश्नहरू पनि मिलाउन सक्नुहुन्छ। यदि आजको भिडियो तपाईहरुलाई हेल्पफुल लाग्यो भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथीहरू, हामीले यस्तै लोकसेवाका लागि ट्रिक्स।
तयार पारेर ल्याउने गरेका छौँ। यस्तो ट्रिक्सहरू प्रयोग गर्नाले चाहिँ तपाईहरुले सजिलै कण्ठ पारी लोकसेवा आयोगलाई थप सहयोग हुने भएकाले हाम्रो च्यानल लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्यो भनेर हामीलाई कमेन्ट बक्स मार्फत हामीलाई पठाउन सक्नुहुनेछ।